संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.
बालबालिका आजका कोपिला अनि भोलिका फुल हुन्। बालबालिका भन्नु नै राष्ट्र निर्माणका मूल हुन्। विलियम वर्ड्सवर्थ भन्नुहुन्छ, "The child is the father of the man." यी र यस्तै महत्त्व बोकेका बालबालिकाहरूका साझा मञ्च।
यो कार्यक्रम बालमञ्च।
रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फिरिरी। एकदमै चर्चित नेपाली लोकगीतसँगै म कार्यक्रम प्रस्तोता आदित्य लम्साल आज जनचोक स्थित मारियो डुओ इन्स्टिट्युटमा आइसकेको छु। लागौँ विभिन्न प्रतिभाको खोजीको क्रमतर्फ।
नमस्ते।
नमस्ते।
सर्वप्रथम यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
अघि नै हजुरले एकदमै राम्रो मेलोडी बजाउँदै हुनुहुन्थ्यो। हजुरको परिचय पाउन है?
मेरो नाम चाहिँ जान्वी पोखरेल हो। मैले यहाँ म्युजिक सिक्न थालेको चाहिँ 10 वर्ष भयो भायोलिन सिकेको। म स्कुल स्टुडेन्ट हुँदादेखि मैले भायोलिन सिकेको अनि अहिले चाहिँ म ए लेभल पास गरेर बसिरहेको छु। यहाँ सिकि पनि रहेको छु अनि आफ्नो जुनियरहरूलाई असिस्ट पनि गरिरहेको छु।
हजुरले यो भायोलिन बजाउन थालेको चाहिँ किन? हजुरले के मोटिभ लिएर यो भायोलिन बजाउन थाल्नुभयो?
मेरो पापाले मलाई पहिल्यै बच्चैदेखि म्युजिकमा इन्ट्रेस्ट देखाउनु भएको थियो। मलाई पनि इन्ट्रेस्ट बढ्दै गयो। पहिला चाहिँ मैले पियानोबाट स्टार्ट गरेको थिएँ म 3 वर्ष हुँदा। त्यसपछि चाहिँ आफै हेर्दा हेर्दै भायोलिनमा इन्ट्रेस्ट लाग्यो, त्यही भएर स्टार्ट गरेको।
हजुरले भायोलिन कतिको प्र्याक्टिस गर्नुहुन्छ दिनमा?
दिनमा डिपेन्ड गर्छ, अब कहिलेकाहीँ चाहिँ बजाउन थालेपछि 1 to 2 hours हुन्छ, अब त्यस्तै, नभए नर्मली 20 मिनट्स त्यस्तै।
हजुरको फ्युचर एम के रहेको छ?
फ्युचर एम चाहिँ मेरो म्युजिकमै गर्ने विचार छ, म्युजिक नै पढ्छु अब म।
हजुर सानो हुँदा कुनै कम्पिटिसनमा भाग लिनुभएको थियो?
कम्पिटिसनहरू त्यस्तो त थिएन, स्कुलहरूको कम्पिटिसनहरूमा भाग लिन्थेँ, भायोलिन पियानो बजाउँथेँ।
हजुरको फ्युचरको लागि best wishes.
Thank you so much.
Thank you.
हाम्रो यो म्युजिक स्कुलमा चाहिँ हामीले बच्चाहरूलाई चाहिँ स्किल्ड बेस्ड भन्दा पनि एजुकेसन बेस्डमा गर्ने गरेको छौँ र हजुरले देख्नुहुन्छ एउटा स्टुडेन्टले डिफ्रेन्ट काइन्ड अफ इन्स्ट्रुमेन्ट पनि उहाँहरूले प्ले गर्न सक्नुहुन्छ यहाँ।
त्यो सँगसँगै चाहिँ उहाँहरूले चाहिँ सिङ्गिङ पनि गर्न सक्नुहुन्छ। हामीले चाहिँ त्यसरी उहाँहरूलाई ओभरअल डेभलपमेन्टको लागि चाहिँ तयार पार्छौँ यहाँ। र कुनै एउटामा मात्रै बजाउन जानेर मात्रै पनि खासै त्यसको उयो हुँदैन कि त अब त्यसैमा मास्टर हुनु पर्यो होइन। त्यो भएर हामीले चाहिँ अलराउन्डर होस् हाम्रो स्टुडेन्टहरू चाहिँ भनेको भएर उनीहरू चाहिँ मल्टी ट्यालेन्टेड छन् यिनीहरू यहाँ चाहिँ। र यसै क्रममा चाहिँ आज हामी एउटा एकदम मिठो हाम्रो गीत छ च्याङबय च्याङबा भन्ने पुरानो सङ हो र त्यसलाई चाहिँ हामी एउटा इन्स्ट्रुमेन्टलमा प्रेजेन्ट गर्दैछौँ। अब हामी एउटा मिठो असाध्यै मिठो गीत छ, यो चाहिँ नेपालमा मात्रै नभएर वर्ल्डमै पपुलर गीत हो यो। त्यसलाई चाहिँ हाम्रा भाइ बहिनीहरूले गाउन गइरहनु भएको छ। गीतको बोल छ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
राम्रो अहम भूमिका खेल्नुभएको साथीसँग केही कुराकानी गरौँ। हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
हजुरको परिचय?
मेरो नाम आराध्य जोशी। म केन्द्रीय विद्यालयमा पढ्छु। म अहिले कक्षा 6 मा पढिरहेको छु।
हजुरले कुन कुन इन्स्ट्रुमेन्ट बजाउनुहुन्छ?
मैले भायोलिन, पियानो र मादल बजाउँछु।
हजुरले यहाँ सिक्दाखेरि केही एकदमै राम्रो मेमोरियल एक्सपिरियन्स छ?
छन त छैन, पर यहाँको मलाई के भन्छ पढाइ चाहिँ राम्रो लाग्छ, त्यो सिकाउने तरिका।
हजुरलाई मनपर्ने कुनै एउटा गीत सुनाउन।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
हजुरको फ्युचर एम के रहेको छ?
मलाई चाहिँ ठुलो भएर अथर र आर्टिस्ट बन्नु छ।
हजुर।
अरू त्यो चाहिँ स्योर छैन अहिलेसम्म।
हजुरको फ्युचर एमको लागि बेस्ट अफ लक।
धन्यवाद।
अघि नैको हाम्रो साथीको सानो भाइ पनि हुनुहुन्छ, आउनुहोस् उहाँसँग नि केही कुराकानी गरौँ। नमस्ते।
नमस्ते।
हजुरको परिचय?
मेरो नाम अभ्युदय जोशी। म 8 वर्षको केन्द्रीय विद्यालयमा पढ्ने, अहिले म 4 क्लासमा।
हजुरले कुन कुन इन्स्ट्रुमेन्टहरू प्ले गर्नुहुन्छ?
म मादल, पियानो र भायोलिन बजाउँछु।
हजुरले पनि एउटा राम्रो गीत गाइदिनु न।
इन्द्रेणी रङको छ तिम्रो निर्मल संसार, कमलको फुल झै तिम्रो कमलो मुहार, साना साना पाइला हिँडे ठुला ठुला आशा बोकेर जगतलाई उज्यालो पार्ने तिम्रो हँसाइ, हृदयमा छापिने साँचो तिम्रो हेराइ।
हजुरको फ्युचर एम के हो?
सिङ्गर।
हजुरको फ्युचरको लागि best wishes.
Thank you.
Thank you. अघि नै हामीले कुराकानी गरेको दिदी र भाइको गार्जेन पनि हुनुहुन्छ, आउनुहोस् उहाँसँग नै केही कुराकानी गरौँ। सर्वप्रथम यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद बाबु।
हजुरको परिचय?
मेरो दीपक जोशी, म चाहिँ व्यापारमा आबद्ध छु, म विभिन्न व्यापारमा आबद्ध छु। अनि मेरा बच्चाहरू चाहिँ यहाँ चाहिँ अब 2 वर्ष जति भइसक्यो सिकिरहेछन्, राम्रो छ।
हजुरले यो म्युजिक स्कुलको विषयमा के भन्नुहुन्छ? हजुरलाई कतिको राम्रो लाग्छ?
यहाँ राम्रो छ। उहाँ बच्चाहरूलाई चाहिँ विभिन्न यो इन्स्ट्रुमेन्टहरूमा चाहिँ ज्ञान दिएर उनीहरूलाई चाहिँ भविष्यमा राम्रै एउटा इन्स्ट्रुमेन्ट बजाओस् भन्ने उसमा चाहिँ सिकाउनु भइराखेको छ र लाग्छ कि स्कुलले राम्रै गर्दै पनि जानेछ र बच्चाहरूले पनि राम्रै गर्दै जान्छन्।
हजुरले आफ्नो बच्चाहरूको राम्रो होस् भनेर म्युजिक फिल्ड नै किन चुज गर्नुभयो?
म आफै पनि म्युजिकमा अलिकता इन्ट्रेस्ट भएको मान्छे, सुन्नमा मन लाग्ने मान्छे, त्यही भएर बच्चाहरूले बजाओस् अनि घरमा आफू उनीहरूले बजाएर हामीले सुन्नु मौका पाओस् भनेर राखेको। यसले चाहिँ साथीको रूपमा पनि काम गर्छ, एउटा चाहिँ गार्जेनको रूपमा पनि काम गर्छ, यसले बच्चाहरूको कन्फिडेन्स पनि बिल्ड गर्छ होइन, आफू एक्लोपनमा पनि साथ दिन्छ र एउटा चाहिँ आफ्नो मुड पनि एउटा चाहिँ डेभलप गराउँछ, राम्रोमा नि राम्रो लान्छ, राम्रै अगाडि बढाउँछ। यसले एउटा चाहिँ गाइडेन्सको रूपमा चाहिँ एकदम बच्चाहरूलाई हेल्प गर्छ। त्यही भएर मैले चाहिँ बच्चाहरूलाई म्युजिकमा राखेको। उनीहरू यसमा एकदम दक्ष होस् नहोस् तर उनीहरूलाई एउटा डिसिप्लिन चाहिँ एकदम फ्याक्टरले चाहिँ म्याटर गरेर अगाडि लान्छ।
हजुरको भ्यालुएबल टाइमको लागि धन्यवाद।
Thank you बाबु।
हाम्रो कुराकानीको क्रम जारी नै छ। त्यसै गरी हामीसँग अर्को साथी हुनुहुन्छ, आउनुहोस् उहाँसँग पनि केही कुराकानी गरौँ। नमस्ते।
नमस्ते।
हजुरको परिचय?
मेरो नाम अरा हो।
हजुर।
अरा राशि विष्ट हो। म अब 10 वर्ष पुग्नलाई म युलियन स्कुलमा पढ्छु। अनि म चाहिँ कक्षा 5मा छु।
हजुरले यो म्युजिक स्कुलमा सिक्नुभएको छ, हजुरले कतिको राम्रो एक्सपिरियन्स पाउनुभएको छ?
मैले अहिले गिटार, पियानो सिकिरहेको छु। मलाई मजै लागिरहेछ, डिफ्रेन्स धेरै छ।
हजुरको एउटा राम्रो गीत सुनाउनु।
हुन्छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
हजुरको फ्युचर एम के हो?
मलाई चाहिँ आर्किटेक्चर चाहिँ गर्न मन लाग्छ मलाई चाहिँ।
हजुरको फ्युचरको लागि best wishes.
Thank you.
Thank you. त्यसै गरी अर्को साथीलाई स्वागत गरौँ। नमस्ते।
नमस्ते।
हजुरको परिचय?
मेरो नाम लरिसा मेघाले मगर हो। म 5 कक्षामा पढ्छु। म युरो स्कुलमा पढिरहेको छु अहिले।
हजुरले यो मारियो डुओ म्युजिक स्कुलमा सिक्नुभएको कति भयो? हजुरलाई कस्तो लागिरहेछ?
मैले सिकेको 2 वर्ष भइसक्यो। मलाई चाहिँ एक्सपिरियन्स एकदमै मजा छ, एकदमै पिसफुल इन्भाइरोमेन्ट छ।
हजुरले कुन कुन इन्स्ट्रुमेन्टहरू प्ले गर्नुहुन्छ?
मैले भायोलिन, गिटार अनि सिङ्गिङ गर्छु।
हजुर, कुनै एउटा राम्रो गीत गाइदिनु न।
ओके, मैले चाहिँ अब टाइटानिकको एउटा सङ्ग गीत गाइरहेको छु।
हजुर,
Let's go. Okay. Every night in my dreams I see you, I feel you. That is how I know you go on. Far across the distance and spaces between us, you have come to show you go on. Thank you.
हजुरको फ्युचर एम के हो?
मलाई चाहिँ एयरक्राफ्ट इन्जिनियर बन्न मन छ।
हजुरको फ्युचरको लागि बेस्ट विसेस।
Thank you.
त्यसै गरी हामीले देखिरहेका छौँ हाम्रो फ्रेममा अर्को साथी पनि हुनुहुन्छ। आउनुहोस् उहाँसँग नै केही कुराकानी गरौँ। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम आन्विका पङ्गेनी हो। म द चान्दबाग स्कुलमा पढ्छु। म 11 वर्ष भएँ।
हजुरले पनि यो मारिडो स्कुलमा आउनुभएको कति भयो?
एक वर्षै भयो।
हजुरको यहाँनिर सिक्दाखेरिको कतिको राम्रो एक्सपिरियन्स छ?
म्युजिक, मैले चाहिँ यो कुरा जानेँ कि म्युजिक एकदम पिसफुल हुन्छ।
हजुरले यहाँनिर के के सिक्नुहुन्छ?
मैले चाहिँ युकुलेले सिक्छु, मादल सिक्छु, भोकल पनि गरिदिन्छु अनि पियानो।
कुनै एउटा राम्रो गीत गाइदिनु न।
हस्, यो चाहिँ ओब्लाडी ओब्लाडा हो, the बिटल्सबाट।
हस्,
Desmond has a sparrow in the marketplace. Molly is a singer in a band. Desmond says to Molly, girl, I like your face. And Molly says this as she takes him by the hand. Obladi, oblada, life goes on. La, la, how the life goes on. Obladi, oblada, life goes on. La, la, how the life goes on. Thank you.
हजुरको फ्युचर एम के रहेको छ?
मलाई चाहिँ एउटा इन्जिनियर बन्नु मन छ।
हजुरको फ्युचरको लागि best wishes.
Thank you.
Thank you. अघि नै दुईवटा पर्फर्मेन्स हामीले हेरिसकेका छौँ, त्यसमा एकदमै राम्रो प्रस्तुति दिनुभएको एउटा साथी हुनुहुन्छ। आउनुहोस् उहाँसँग नै केही कुराकानी गरौँ। नमस्ते,
नमस्ते,
हजुरको नाम?
मेरो नाम आद्रिका सुवेदी हो।
हजुरले यहाँ के के सिक्नुहुन्छ?
मैले यहाँ भोकल, पियानो, ड्रम्स, भायोलिन सिक्छु।
हजुरलाई यहाँ सिक्दाखेरि कतिको राम्रो एक्सपिरियन्स पाउनुहुन्छ?
मैले धेरै राम्रो एक्सपिरियन्स पाउनुहुन्छ। मलाई घर जानै मन लाग्दैन।
हजुर आफू जस्तो म्युजिकमा इन्ट्रेस्ट भएको साथीलाई के भन्नुहुन्छ?
म भन्छु अब म्युजिक क्लास जानु अनि म्युजिक क्लासबाट ब्रेन धेरै धेरै डेभलप हुन्छ भन्छु।
अघिको पर्फर्मेन्समा एकदमै राम्रो पियानो बजाउनु भएको साथीसँग केही कुराकानी गरौँ। नमस्ते, हजुरको परिचय?
नमस्ते। मेरो परिचय चाहिँ मेरो नाम प्राञ्जल आचार्य हो। म बृहस्पति स्कुलमा पढ्छु। म यहाँ सिक्न लागेको 3 महिना जति भयो। मेरो दादाले यहाँ सिकेको भएर म पनि यहाँ सिक्न आएको छु। अनि म चाहिँ अहिले 10 वर्ष पुगेको छु।
हजुरले यहाँ के के सिक्नुहुन्छ?
म यहाँ गिटार र पियानो सिक्छु।
हजुरको फ्युचरको लागि बेस्ट विसेस।
Thank you.
त्यसै गरी हामीसँग उहाँको गार्जेन पनि हुन्छ। आउनुहोस् उहाँसँग नि केही कुराकानी गरौँ। नमस्ते, हजुरको परिचय?
नमस्ते। मेरो नाम प्रणव आचार्य हो।
हजुर,
म चाहिँ पेसाले इन्भाइरोमेन्टलिस्ट हो। मेरो दुईवटा छोराहरू छन्।
हजुर,
यो मेरो कान्छो छोरा हो। मेरो जेठो छोराले पनि यही म्युजिक स्कुलबाट चाहिँ सङ्गीत सिकेको भएर त्यसबाट मोटिभेट भएर मेरो सानो छोरा पनि अहिले सानो छोरा अहिले विगत 3 महिनादेखि यहाँ सिक्न थालेको छ।
हजुरले यस म्युजिक स्कुलमा आफ्नो छोराहरूलाई पढाउँदाखेरिको कस्तो अनुभव छ?
मेरो चाहिँ निकै राम्रो अनुभव छ। अब यसको चाहिँ म्युजिक स्कुलको चाहिँ म स्थापना कालदेखि यो ठाउँभन्दा पहिला पनि योभन्दा पहिला दुईवटा यो तेस्रो ठाउँमा सरेको स्कुल हो र पहिलो स्थानमा हुँदाखेरिदेखि नै मेरो जेठो छोरा प्राञ्जल आचार्य त्यहाँ सिक्न थालेको थियो। यो म्युजिक स्कुलबाट म धेरै प्रभावित भएको छु र एउटा कुरा के भन्नुपर्छ भन्दा यो म्युजिक यहाँ राखिसकेपछि एटलिस्ट यो एरिया मण्डीघाटा एरियामा चाहिँ हाम्रो सुमित सरले गर्दाखेरि चाहिँ सङ्गीतप्रति रुचि राख्ने बच्चाहरूको सङ्ख्या बढेको छ।
हजुरले आफू जस्तो अरू प्यारेन्ट्सहरूको लागि आफ्नो छोराहरूले के यस्तो राम्रो होस् भनेर के मेसेज दिन चाहनुहुन्छ?
यसमा चाहिँ मैले एउटा घटना भन्नुपर्ने हुन्छ। लकिली चाहिँ मेरो जेठो छोराले चाहिँ यहाँ म्युजिक सिकेको हुनाले जो कोभिडको चाहिँ 2 वर्षको जुन बेला लकडाउन भयो, लकडाउनमा म्युजिकले गर्दाखेरि उसको चाहिँ त्यो स्क्रिनसँगको टाइम निकै घटेको छ। र चाहिँ अरू प्यारेन्ट्सलाई म के भन्छु भन्दा अब अहिलेको समयमा र काठमाडौँको बसाइमा बच्चाहरूले यस्तो कुनै एक्स्ट्रा करिकुलर कुनै एक्टिभिटी भयो भने उनको मेन्टल ग्रोथमा निकै राम्रो हुन्छ भन्ने मलाई लागेको छ। किन भन्दा उनीहरूको स्क्रिन टाइम अहिले हाम्रो चाहिँ अहिलेको बाध्यता भनेको बच्चाहरूको टेलिभिजन तपाईँको ग्याजेटबाट स्क्रिन टाइम घटाउने हो। त्यसको लागि चाहिँ म्युजिकभन्दा राम्रो कुनै पनि उपाय हुन सक्दैन।
हजुरले हामीसँग बिताउनु भएको विशेष समयको लागि धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
अघि नै हामीले विभिन्न म्युजिक पर्फर्मेन्सहरू हेरिसकेका छौँ। त्यसमा हाम्रो एउटा साथीले एकदमै राम्रो प्रस्तुति दिनुभएको थियो। आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ। सर्वप्रथम यहाँलाई स्वागत छ।
Thank you.
हजुरको परिचय?
म वैभव गोयल हो।
हजुर,
म लाजिमपाट केन्द्रीय विद्यालयमा पढ्छु। म कक्षा 7मा पढ्छु।
हजुरले यो म्युजिक फिल्डमा लागेको कति भयो?
3 वर्ष भयो।
हजुरले धेरै जस्तो कुन कुन इन्स्ट्रुमेन्टहरू बजाउनुहुन्छ?
मैले भायोलिन, पियानो र भोकल सिक्छु।
हजुरको फेभरेट सिङ्गर?
खै त्यो त भन्नै सकिन्न।
अघि नै हजुरले राम्रो बजाउनु भयो, अब हजुरको भोकलमा केही राम्रो प्रस्तुति दिनु न।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। धन्यवाद।
हजुरको फ्युचर एम चाहिँ के रहेको छ होला?
मलाई चाहिँ IT engineer भन्नको एम छ मलाई चाहिँ।
IT engineering.
हजुर,
हजुरको फ्युचरको लागि बेस्ट विसेस।
धन्यवाद।
धन्यवाद। अहिले हामीसँग हाम्रो साथीको प्यारेन्ट पनि हुनुहुन्छ। आउनु उहाँसँग केही कुराकानी गरौँ। सर्वप्रथम यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सुरुमा हजुरको परिचय पाउन है।
म चण्डिका जोशी हो। म चाहिँ एउटा कम्पनीसँग आबद्ध छु, नेपाल लिफ्ट प्राइभेट लिमिटेड हो।
हजुर,
अहिले पहिला चाहिँ 20 वर्षसम्म म ब्याङ्कमा काम गरेँ। अहिले चाहिँ कम्पनीसँग त्यही नेपाल लिफ्ट प्राइभेट लिमिटेडसँग चाहिँ आबद्ध छु।
हजुरले आफ्नो छोरालाई चाहिँ म्युजिक फिल्डमा किन आबद्ध गराउनु भयो?
यसमा चाहिँ के छ भने मलाई पनि भोकलमा एकदमै इन्ट्रेस्ट र उसको प्लस म्युजिकमा सङ्गीत र इन्स्ट्रुमेन्टहरू जुन बजाउने इन्ट्रेस्ट देखेर चाहिँ मैले यता यो मारियोडियोमा चाहिँ एडमिट गरेको हो।
हजुर, हजुरको छोराले कतिको राम्रो गर्ला जस्तो लाग्छ यो फिल्डमा?
उसको इन्ट्रेस्ट देख्दाखेरि चाहिँ अहिलेको पर्फर्मेन्स देख्दा एकदमै राम्रो छ र प्लस यहाँको गुरुहरूले सिकाउने तरिका सपोर्टिभ, एकदमै सपोर्टिभ हुनुहुन्छ उहाँहरू र सिकाउने तरिका पनि एकदमै राम्रो भएको रिजनले गर्दाखेरि र उसको जुन पर्फर्मेन्स राम्रो हुँदै देख्दाखेरि चाहिँ उसले गर्न सक्छ जस्तो।
हजुर, हजुरले आफू जस्तो प्यारेन्ट्सलाई के भनेर मेसेज दिन चाहनुहुन्छ?
पढाइको ठाउँमा पढाइ छँदैछ, तर यस्तो एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि बच्चाहरूको इन्ट्रेस्ट अनुसार चाहिँ हामीले इन्भल्भ गराउन एकदम जरुरी छ।
हजुर,
उनीहरूको भविष्यको लागि पनि एकदमै राम्रो हुन्छ।
हस्, धन्यवाद।
हस्, thank you.
अघि नैको प्रस्तुतिहरूमा एकदमै राम्रो पियानो बजाउनु भएको साथी हुनुहुन्छ। आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ। नमस्ते, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते। धन्यवाद।
सर्वप्रथम हजुरको परिचय?
हजुर, मेरो नाम प्रणव पङ्गेनी। म the Chandbagh स्कुलबाट भर्खर एसईई दिएर पास आउट भएको अनि म चाहिँ यही कपनमै बस्छु।
हजुर, हजुरले यो स्कुलमा सिक्न थालेको कति भयो?
मैले यो इन्स्टिट्युटमा सिक्न थालेको चाहिँ 10 वर्षै भयो। क्लास 1देखि नै सिक्न थालेको, अहिले क्लास 10 पास।
हजुर, हजुरले यहाँ के के इन्स्ट्रुमेन्टहरू प्ले गर्नुहुन्छ?
मैले चाहिँ सुरुदेखि नै पियानो नै प्ले गरेको हो।
हजुर,
बिचमा भायोलिन पनि सिकेँ अनि पछि अब एसईले गर्दा भायोलिन छोडेर फेरि पियानो मात्रै गरेँ।
एउटा हजुरले बजाउनु भएको एउटा राम्रो मेलोडी सुनाउन।
ओहो, हेरौँ है त।
चाहिँ अब साइन्स लिन्छु अनि कि IT कि इन्जिनियरिङमा गएर यो पियानोलाई पनि सँगै लान्छु एज अ स्किल डेभलपमेन्ट भएको।
हजुरको फ्युचरको लागि best wishes.
Thank you.
Thank you. हामीसँग अहिले यस म्युजिक स्कुलको ड्रम्स टिचर हुनुहुन्छ, आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ। सर्वप्रथम यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
हजुरको परिचय?
मेरो नाम चाहिँ अमिर परियार र म चाहिँ यस मारियाडी म्युजिक स्कुलमा चाहिँ विगत 2 वर्ष जति भयो मैले चाहिँ अहिले यस इन्स्टिट्युटमा चाहिँ मादलहरू, ड्रमहरू, यताउति क्याजनहरू सबै सिकाइरहेको छु, ड्रमको इन्स्ट्रुमेन्टहरू बच्चाहरूलाई।
हजुर। हजुर। हजुरले यो सिकाउँदै गरेको क्रममा हजुरसँग भएको केही राम्रो एक्सपिरियन्स छ, एउटा मेमोरेबल जो हजुरले कहिले पनि बिर्सिनुहुन्न?
अब यस्तो, अब बच्चाहरूलाई अब यताउति सिकाउँदाखेरि उनीहरू इन्जोय गर्छन् होइन, यस खुसी हुन्छन्।
हजुर।
एउटा रमाइलो पार्ट भनेको त्यही हो, बच्चाहरू अब खुसी नै हुन्छ भनौँ मादलहरू बजाउँदाखेरि।
अहिलेको यो मोडर्न युगमा धेरै यस्तो नयाँ म्युजिकल इन्स्ट्रुमेन्टहरू आइसकेका छन्, हाम्रो कल्चरल मादलहरू हराउन लागिसकेका छन्। त्यसै क्रममा यहाँनिर यो म्युजिक इन्स्टिट्युटमा मैले धेरै मादलमा इन्भेस्टेड स्टुडेन्ट्सहरू देखेँ। हजुरलाई त्यस्तो देखेर कतिको रमाइलो लाग्छ?
अब रमाइलो त अब धेरै नै लाग्छ। अब यो मादलहरू भनेको चाहिँ मादल, ट्याम्को होइन, दमा, यिनीहरू भनेको चाहिँ अब पुरानो बाजा, अहिलेको मोडर्न बाजाले यसलाई रिप्लेस नै गरिसकेको छ क्या होइन।
हजुर। हजुर। हजुर।
अब यो बजाउँदाखेरि चाहिँ बच्चाहरू एकदम रमाउँछन् होइन। जस्तै पञ्चे बाजाहरू, ट्याम्को, ढोलकी यिनीहरू सिकाउनु पाउँदाखेरि चाहिँ बच्चाहरू एकदम खुसी हुन्छन् भनौँ न।
हजुर।
अहिले यस खुसी नै भइरहेको छन् बच्चाहरू। यिनीहरूलाई चाहिँ अब हामीले लोप गर्न चाहिँ, लोप हुन नदिनको लागि चाहिँ अहिले हामीले एकदम झन् सिकाइ नै रहेका छौँ, अझै अझै पनि गराउने छौँ। यसलाई लोप हुन चाहिँ हामी दिँदैनौँ।
हजुरको भ्यालुएबल टाइमको लागि धन्यवाद।
हस्, thank you.
अहिले हामीसँग यस स्कुलको पूर्व विद्यार्थी र अहिलेको गिटार टिचर हुनुहुन्छ, आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ। सर्वप्रथम यहाँलाई स्वागत छ।
Thank you, नमस्ते।
यहाँको परिचय?
ओके, मेरो नाम चाहिँ अनिस तामाङ हो।
हजुर।
अनि म चाहिँ यहाँ यस इन्स्टिट्युटमा, म्युजिक स्कुलमा चाहिँ विगत त्यही 7 वर्षदेखि सिक्दै आएको छु, गिटार सिक्दै आएको छु। अनि मैले अहिले गिटार सिकाउन थालेको चाहिँ बच्चाहरूलाई मेनली गिटार सिकाउन थालेको चाहिँ त्यही 2 इयर्स जस्तो भयो।
हजुरले गिटारमा कुन विधा बजाउनुहुन्छ?
मैले बजाउनु चाहिँ खासमा वेस्टर्न क्लासिकल गिटार बजाउने हो।
हजुर।
मेनली मैले जनर नै त्यही चुज गरेर नै सिकेको के, बेसदेखि नै।
हजुर।
सो वेस्टर्न क्लासिकल गिटार बजाउँछु।
हजुरलाई मनपर्ने कुनै एउटा गीत बजाउनुहोस्।
ओके, एउटा छ स्पेनिस सङ, म त्यही बजाउँछु नि त।
हजुर। हस्।
छोटो मिठो है, थोरै मात्रै।
हजुर पनि यो स्कुलको पूर्व विद्यार्थी हो। हजुरले अहिले सिकाउँदाखेरि स्टुडेन्टलाई कसरी सिकाउँदै हुनुहुन्छ?
हजुर, म पनि यो स्कुलको पूर्व विद्यार्थी नै हो।
हजुर।
सो मैले चाहिँ के गरी सिकाउँछु भने विद्यार्थीहरूलाई मैले जब म स्टुडेन्टको पालामा थिएँ नि, तब मैले कसरी सिकेर कसरी छिटो छिटो कुराहरू एड्याप्ट गर्न सकेँ, हो त्यो कुराहरूलाई चाहिँ मेनली फोकस गरेर सिकाउँछु।
हजुर।
अनि सिकाउँदाखेरि बच्चाहरूलाई जे होस् हुन्छ नि, एकदमै इन्टरटेनिङ इन्भाइरोमेन्ट गरेर सकेसम्म हुन्छ नि, कसरी इन्जोय गरी गरी बजाउँछन् त्यसै गरी सिकाउने।
हजुरको भ्यालुएबल टाइमको लागि धन्यवाद।
Okay, thank you.
यतिखेर हामीसँग यस म्युजिक स्कुलको भायोलिन टिचर हुनुहुन्छ, आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ। सर्वप्रथम यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते, मेरो नाम नरेन्द्र देव लामा हो।
हजुर।
म चाहिँ यो म्युजिक स्कुलमा चाहिँ करिब 12-13 वर्षदेखि काम गरिरहेको छु। हामी सँगसँगै हो, सुमित सर सँगसँगै हो। अनि हामी यहाँ ड्याफोडिल म्युजिक के अरे ड्याफोडिल स्कुलमा पढाउने सिलसिलामा हामी सँगसँगै थियौँ। उहाँले चाहिँ ड्याफोडिल छोडेर अनि यता म्युजिक स्कुल स्थापना गर्नुभयो। पछि सँगै गरौँ सर भन्नुभयो, हामी सँगै गरिरहेको छौँ अहिले। अनि हामी स्कुलहरूमा पनि प्रायः जसो सँगसँगै हुन्छौँ।
हजुरले यस म्युजिक क्षेत्रमा कसरी प्रवेश गर्नुभयो?
म सानैदेखि म्युजिक सङ्गीत प्रेमी मान्छे हो है।
म त्यो अवसर म खोजिरहेको थियो, त्यो म्युजिक सिक्ने अवसर खोजिरहेको थियो। जब 2052 सालमा चाहिँ स्वर सम्राट नारायण गोपाल सङ्गीत कोषले चाहिँ एउटा विज्ञापन आयो, जो राम्रोसँग म्युजिक भायोलिन सिक्न चाहनेहरूको लागि चाहिँ नि के अरे रेडियो नेपालबाट चाहिँ विज्ञापन आयो। त्यहाँबाट चाहिँ मैले त्यहाँ चाहिँ सिक्ने मौका पाएँ। त्यहाँदेखि अहिलेसम्म निरन्तर सिकिरहेको छु, काम पनि गरिरहेको छु स्कुलहरूमा होइन, सिकिरहेको छु अहिलेसम्म। त्यही हो।
हजुरले यति लामो समयदेखि यो म्युजिक फिल्डमा आबद्ध हुनुहुन्छ, हजुरले आफ्नो जुनियरहरूलाई सिकाउँदा कस्तो फिलिङ आउँछ?
त्यो फिलिङ भनेको एकदमै रमाइलो हुन्छ, धेरै रमाइलो हुन्छ।
हजुर।
अहिलेसम्म मैले अब गन्ती गरेँ भने 3000भन्दा बढी स्टुडेन्टहरूले सिकाइसक्यो होला। र अब त्यही हो, भायोलिन भनेको एकदम गाह्रो इन्स्ट्रुमेन्ट हो। राम्रो बजाउने चाहिँ 10-12 जना होला होइन, त्यही हो। अनि एकदमै रमाइलो हुन्छ हाम्रो। अब सायद मैले सङ्गीत नसिकेको भए म यतिको इन्जोय गर्न सकिँदैन थियो होला, अरू नै क्षेत्रमा भएको भए होइन। मैले म्युजिक चाहिँ कन्टिन्यू गरिरहेको छु।
हजुर म्युजिक क्षेत्रमा लामो समयदेखि आबद्ध हुनुहुन्छ, हजुरको जीवनको लक्ष्य चाहिँ के रहेको छ?
मेरो लक्ष्य भनेकै धेरै स्टुडेन्टहरूले म्युजिक सिकाउने हो होइन। धेरै स्टुडेन्टहरूले अझ चाहिँ नि एकदमै राम्रो चाहिँ नि धेरैभन्दा धेरै मभन्दा राम्रो बजाउन सक्ने स्टुडेन्टहरू चाहिँ नि प्रोडक्ट गर्ने मेरो इच्छा हो। अनि मेरो चाहिँ अब मेन ऊ चाहिँ नारायण गोपाल सङ्गीत कोष हो मेरो। त्यहाँको चाहिँ त्यो चाहिँ नि नेपालमा चाहिँ एकमात्र अर्केस्ट्रा छ, त्यो अर्केस्ट्राको चाहिँ म चाहिँ कोषाध्यक्ष हो। मेरो लक्ष्य भनेकै जति धेरै के अरे भायोलिनिस्ट निकाल्न सक्यो त्यति नै खुसी मलाई, मेरो लागि मेरो लक्ष्य त्यही हो।
हाम्रो टिमको तर्फबाट हजुरको सबै सपना, इच्छा, आकाङ्क्षाहरू पुरा होस् भन्ने शुभकामना।
धन्यवाद। मेरो तर्फबाट तपाईँको के विश्व नेपाल संचार मिडियालाई मेरो तर्फबाट हृदयदेखि नमस्कार छ है।
हजुर।
मेरो लक्ष्य भनेको निरन्तर के अरे गइरहन्छ। मेरो उद्देश्य भनेको त्यही हो, स्टुडेन्टहरूलाई चाहिँ अब राम्रो म्युजिकहरू सिकाउने, राम्रो स्टुडेन्टहरू प्रोडक्ट गर्ने अनि राम्रो राम्रो म्युजिकहरू चाहिँ नि सिकाउने, त्यही हो। यसपालि फेरि मेरो यो म्युजिक इन्स्टिट्युटबाट चाहिँ 4जना स्टुडेन्टहरूले लन्डनको रोयल म्युजिक स्कुलबाट एक्जाम दिँदैछ, त्यसको लागि प्रिपेयर गर्दैछु, त्यही हो।
यतिखेर हामी यस म्युजिक इन्स्टिट्युटको डाइरेक्टरको कार्यकक्षमा छौँ। आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ। सर, हजुरको परिचय?
मेरो नाम सुमित पोखरेल हो।
हजुर।
म चाहिँ यो म्युजिक स्कुलको अब फाउन्डर पनि हुँ, साथै म एउटा टिचर पनि हो। म बच्चाहरूलाई यहाँ पियानो सिकाउँछु, म बच्चाहरूलाई चाहिँ सिङ्गिङ गराउँछु। त्यो बाहेक अरू हामीसँग भेराइटी अफ इन्स्ट्रुमेन्ट्स छन्, त्यो पनि म बच्चाहरूलाई सिकाउँछु।
हजुर डाइरेक्टर जस्तो एउटा ठुलो पोस्टमा हुनुहुन्छ, मान्छेहरूलाई हजुरको ब्याकग्राउन्डको बारेमा जान्ने इच्छा हुन्छ, हजुरको ब्याकग्राउन्डको बारेमा केही भनिदिनु न।
म चाहिँ भनौँ यो विगत 35-36 वर्ष जति भयो यो फिल्डमा लागेको। त्योभन्दा अगाडि चाहिँ म एज अ पप आर्टिस्ट भनौँ न एउटा चाहिँ कलाकार थिएँ। तर मलाई पछि आएर चाहिँ यो फिल्डले तान्यो, टिचिङ फिल्डले तान्यो र म टिचिङ गर्न थालेँ। र टिचिङ गर्ने क्रममा मैले धेरै एक्सपिरियन्सहरू गेन गरेँ आफ्नो, होइन, र बालबालिकाहरूलाई पढाउनु पर्ने तरिकाहरू धेरै कुराहरू मैले सिकेँ। मैले देश विदेशबाट चाहिँ ट्रेनिङहरू पनि प्राप्त गरेँ। तर एक्चुली भन्नुपर्दाखेरि म चाहिँ एकदम फुल्ली ट्रेन्ड चाहिँ म आफू म्युजिकल्ली होइन, म सेल्फ लर्नर हो। मैले आफूले सिकेको म्युजिक। मेरोमा गुरु भनेको अहिले खोज्नुहुन्छ भने वास्तवमा कोही 6 महिना मैले क्लासिकल भोकल गरेँ, त्यो पनि इन्डियामा, र यहाँ मैले 3 महिना गिटारको यो नोटेसन सिक्नको लागि गिटारको कोर्स गरेँ र 3 महिना मैले पियानोको कोर्स गरेँ। त्यसपछि चाहिँ मैले आफ्नै मेहनतले मैले आफूलाई चाहिँ अगाडि बढाउँदै लगेँ र मैले इन्टरनेसनल ट्रेनिङहरू पनि लिएँ त्यसपछि चाहिँ, र त्यसले मलाई अझ बढी खार्यो यो फिल्डमा। र मैले चाहिँ भनौँ बच्चाहरूलाई कसरी पढाउनु पर्छ, किन हाम्रो यहाँ पढाउने तरिका एकदम डिफ्रेन्ट छ। जस्तो एउटा सानो घटना भन्छु म, हिजो मात्र एउटा म म्युजिकको सपमा गएको थिएँ। त्यहाँ जाँदाखेरि चाहिँ एउटा प्यारेन्ट्स आउनुभयो अनि ग्रेड 1 को बच्चाको लागि एउटा पियानो दिनु न भन्नुभयो। अनि पसलेले झिकेर यत्रो सानो एउटा किबोर्ड दियो क्यासियोको है। अनि म त्यहाँ बसिरहेको थिएँ, मलाई एकदम खुल्दुल खुल्दुल भयो, म त्यो सकिनँ खप्नु मलाई। अनि मैले भनेँ तपाईँले किन यति सानो किबोर्ड लिएर जाँदै हुनुहुन्छ भन्दा टिचरले यस्तै मगाउनु भएको छ भनेर भन्नुभयो। अब हेर्नुहोस् हाम्रो एजुकेसन कहाँ छ। अब पियानो सिकाउन लागेको छ ग्रेड 1 को बच्चा होस् या ग्रेड 10 को बच्चा, सिक्ने मेथड त एउटै हुन्छ। अब तपाईँको यत्रो पियानोमा उसले कसरी पियानो सिक्छ? It's impossible, त्यो हुँदै नसक्ने कुरा हो। र यस्तो खालको टिचरले गर्दाखेरि चाहिँ आज के भएको छ भन्दा हाम्रो म्युजिक चाहिँ एजुकेसन एकदम लथालिङ्ग छ। यहाँ म्युजिक एजुकेसनको वास्तवमा भन्ने हो भने एउटा एजुकेसन दिने ठाउँै पनि छैन राम्ररी। खालि आऊ गिटार सिक, कर्डहरू दुई चारवटा बजाइदियो होइन, अनि अब तपाईँले चाहिँ सिक्नुभयो, ए मेरो छोरा, प्यारेन्ट्स पनि दङ्ग, मेरो छोराले त कति राम्रो गिटार बजाएर गीत गाउन थाल्यो, तर थाहा छैन कि उसले कति बजाउन जानेको छ, त्यसको भ्याल्यु के हो भनेर है। र यस्तो कुरालाई चाहिँ हामीले यो मेरो म्युजिक स्कुलमा चाहिँ हामी एकदम बेसिकबाट जान्छौँ। हरेक बच्चाले म्युजिकको चाहिँ सानो सानो कुरा सिक्नैपर्छ, थ्योरिटिकल नलेज हुनैपर्छ, उसको इयर ट्रेनिङ हुनैपर्छ, उसले हरेक किसिमको चाहिँ म्युजिकल ज्ञान जान्नैपर्छ। र त्यसमा रिजन पनि छ। जस्तो रिजन के छ त भन्दाखेरि जो म्युजिक पढ्छ बच्चाले अथवा साइडमा म्युजिक सिक्छ त्यो बच्चा चाहिँ एकदम ट्यालेन्टेड हुन्छ। किन यो प्रुफ भएको हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। University of Los Angeles and California र एउटा न्याम भन्ने एउटा अर्गनाइजेसन छ, उनीहरूले चाहिँ एउटा रिसर्च गरेको थिए होइन। 10 वर्षको रिसर्चमा चाहिँ यो प्रुफ पाएको छ, म्युजिक सिक्ने बच्चा चाहिँ एकदमै एक्स्ट्रा अर्डिनरी हुन्छ। ऊ एकाडेमिक्समा पनि राम्रो हुन्छ, किनभने उसको ब्रेन एकदम राम्रोसँग डेभलप भएको हुन्छ, उसको कन्सन्ट्रेसन पावर एकदम हाई हुन्छ, उसले चाहिँ टिमवर्क गर्ने एउटा आफूलाई चाहिँ बनाउन सकेको हुन्छ, ऊ चाहिँ एउटा सिभिलाइज भएको हुन्छ, डिसिप्लिन हुन्छ। म्युजिक सिकेको बच्चा, रेगुलर प्र्याक्टिस गर्ने बच्चामा चाहिँ यो 100% हुन्छ। र मैले आफूले पनि एउटा नेपालको बिजनेस टाइकुन, उहाँ अहिले एउटा नेपालको नम्बर 1 उसमा गनिन्छ, मैले उहाँको छोरासँग पनि यस उसमा चाहिँ मैले आफूले रिसर्च गरेको छु र मैले त्यो पाएको पनि छु। र त्यसरी चाहिँ हामीले हेर्नुपर्छ यो म्युजिकलाई। खालि आऊ इन्स्टिट्युटमा आऊ, दुई चारवटा कर्ड बजाऊ, दुई चारवटा धुन बजाऊ, त्यसलाई चाहिँ हामी म्युजिक एजुकेसन भन्दैनौँ। तर हाम्रो म्युजिक स्कुलमा चाहिँ प्रपर एजुकेसन पाउनुहुन्छ। जस्तो अघि तपाईँहरूले देख्नुभयो बच्चाहरूले, त्यही बच्चाले मादल पनि बजाइदिएको छ, उसले दमा पनि बजाइदिएको छ, टेम्को पनि ठोक्छ, पियानो पनि बजाउँछ, गिटार पनि बजाउँछ, सबै चिज बजाउँछ। किन त भन्दाखेरि हामीले यहाँ एउटा के गरेको छौँ भने नेपालमा एउटा के भएको छ भने वेस्टर्न इन्स्ट्रुमेन्टले एकदमै डोमिनेट गरिसकेको छ हाम्रो इन्स्ट्रुमेन्टलाई। होला कतै कतै तपाईँको रमाइलो गर्न मादल धिङताङ बजाउने रमाइलो गर्ने एउटा त्यो रमाइलोको हिसाबले लिएको छ, तर त्यो इनफ छैन। र वेस्टर्नले चाहिँ हाम्रो भनौँ इस्टर्नलाई चाहिँ एकदम डोमिनेट गरेको भएर हामीले यसलाई के गरेको छौँ भने बच्चाहरूमा हामीले यस्तो मोटिभेसन एउटा क्रिएट गरेको छौँ कि आफ्नो इन्स्ट्रुमेन्ट पनि बजाउनुपर्छ है। हाम्रो खै त भोलि गएर बाहिर विदेशमा गयो बच्चा, एउटा कुरा मानौँ उसले चाहिँ अब त्यहाँनिर पर्फर्म गर्यो, तिम्रो देशको इन्स्ट्रुमेन्ट के हो तिमी बजाएर सुनाउन भन्दा त ऊ त लाज मर्नुहुन्छ उसलाई त, भोलि त उसको शब्द पनि छैन बोल्ने होइन। त्यस कारणले गर्दाखेरि आफ्नो इन्स्ट्रुमेन्ट पनि त जान्नुपर्छ। जस्तो अहिले चाइना जानुहोस्, जापान जानुहोस्, अरू देशमा जानुहोस्, सबै हरेक बच्चाले आफ्नो इन्स्ट्रुमेन्ट मजाले बजाउन सक्छ। हो, त्यही कल्चर चाहिँ हामीले यहाँ पनि डेभलप गर्नुपर्छ। र हाम्रोमा यहाँ के गरेको छ भने जो बच्चाले चाहिँ एउटा प्याकेज, हामीले एउटा प्याकेज राखेको छौँ, त्यसमा चाहिँ different kind of instruments plus singing हुन्छ, त्यसमा चाहिँ हामीले मादललाई कम्पलसरी गरेका छौँ। तर त्यही बच्चा अस्तिसम्म मादल छुनलाई ओ गर्थ्यो, आज हारालुस तानातान, कुन चाहिँ मादल राम्रो बज्छ त्यो हत्तनपत्त गएर कुदेर ल्याएर तानेर बजाउन थालिहाल्ने, त्यस्तोसम्म चाहिँ हाम्रोमा एउटा कल्चर डेभलप गरेका छौँ। र हामीलाई पनि खुसी लाग्छ, प्यारेन्ट्सहरूले पनि त्यत्तिकै साथ दिनुभएको छ र उहाँहरू पनि एकदम खुसी हुनुहुन्छ। र हाम्रो बच्चाहरू ट्यालेन्ट एकदम छन्, एकदम डिसिप्लिन पनि छन्, राम्रो छन्। उनीहरू कसैले कसैको अगाडि लजाउँदैनन्, किनभने त्यो डेभलपमेन्ट हो, किन म्युजिकले नै त्यो बनाएको हो होइन, ओभरअल डेभलपमेन्ट।
हजुरले यस इन्स्टिट्युटमा स्कुल लेभलको बच्चाहरूलाई नै किन धेरै फोकस गर्नुभएको छ?
एकदम राम्रो क्वेसन गर्नुभयो तपाईँले। वास्तवमा हामीले ठुलोहरूलाई भन्दा पनि बच्चा लेभललाई नै, अझ हामी त 3-4 वर्षको उमेरको बच्चालाई हामी लिन्छौँ, किनभने त्यो एजदेखि जब बच्चाले म्युजिक सिक्छ उसको ब्रेन अटोमेटिक डेभलप हुन थाल्छ। किनभने यो हाम्रो जुन इन्स्ट्रुमेन्टसँग जुन कनेक्सन छ, हाम्रो यो हातका औँलाहरू छन्, त्यो नसाहरू छ, त्यो चाहिँ हाम्रो ब्रेनसँग कनेक्ट हुन्छ।
र उसले चाहिँ म्युजिक बजाउन थालेपछि, प्र्याक्टिस गर्न थालेपछि के हुन्छ भने उसको ओभरअल डेभलपमेन्ट हुन थाल्छ, ब्रेनको डेभलप हुन्छ, उसको आफ्नो फिजिकल्ली पनि मेन्टल्ली पनि ऊ एकदमै भनौँ साउन्ड हुन्छ, एकदम राम्रो हुन्छ। र जसले गर्दाखेरि के हुन्छ, उसको पढाइ राम्रो हुन्छ। र हामीले मेन टार्गेटै के हो त, उसलाई चाहिँ उसको पढाइ पनि राम्रो होस् र ऊ चाहिँ एउटा सिभिलाइज्ड एउटा पर्सन बनोस् नेपालको, होइन, एउटा देशको चाहिँ एउटा सभ्य व्यक्ति बनोस् भन्ने चाहिँ हाम्रो त्यो मोटो अथवा हाम्रो चाहिँ मेन उद्देश्य त्यो भएको भएर चाहिँ हामीले बढी बच्चाहरूलाई नै हामी फोकस गर्छौँ, ठुलालाई भन्दा बढी हामी बच्चालाई इन्टरटेन गराउँछौँ यहाँ, ताकि उनीहरूले भोलि गएर राम्रो गर्न सकुन्। उनीहरू जुनसुकै फिल्डमा गयो भने पनि उनीहरूलाई चाहिँ के हुन्छ त, सहज हुन्छ, होइन, र उनीहरूले चाहिँ जहाँ पनि सक्सेस पाउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई बढी फोकस गरेका हौँ।
हजुरले जुन मोटो लिएर यो इन्स्टिट्युट खोल्नुभएको छ, यो इन्स्टिट्युटको सबै इच्छा आकाङ्क्षाहरू पुरा होस् भन्दै शुभकामना दिँदै हामी अहिलेको लागि बिदा हुन चाहेँ।
हजुर, धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि यहाँ आइदिएर हाम्रो कुराहरू सुनिदिनु भयो।
हजुर,
हाम्रो कुरालाई चाहिँ तपाईँहरूको आफ्नो टेलिभिजन, आफ्नो कार्यक्रम मार्फत चाहिँ होइन धेरै प्यारेन्ट्सहरूमा चाहिँ पुऱ्याइदिने एउटा जमर्को गर्नुभयो। त्यसको लागि चाहिँ तपाईँ लगायत तपाईँका सम्पूर्ण टिमलाई पनि हामी हाम्रो म्युजिक स्कुलको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हजुरलाई आजको कार्यक्रम कस्तो लाग्यो? हजुरहरूसँग केही राय सुझाव भएमा तल दिएको इमेल ठेगानामा लेखी पठाउनुहोला। विश्व नेपाल संचारलाई हेरिराख्नुहोला। धन्यवाद।
संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.
बालबालिका आजका कोपिला अनि भोलिका फुल हुन्। बालबालिका भन्नु नै राष्ट्र निर्माणका मूल हुन्। विलियम वर्ड्सवर्थ भन्नुहुन्छ, the child is the father of the man. यी र यस्तै महत्त्व बोकेका बालबालिकाहरूका साझा मञ्च।
यो कार्यक्रम बालमञ्च।